नमस्कार। योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा हार्दिक स्वागत छ कार्यक्रम यौनका कुरामा। यस कार्यक्रम हरेक दिन हरेक हप्ता राति शुक्रबार राति 8:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ योहो टेलिभिजनबाट। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या तथा जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। त्यसको लागि आज उपस्थित भएको छु म डाक्टर बद्रीप्रसाद भट्टराई। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूले नै पठाउनुभएका विभिन्न समस्या, जिज्ञासा, प्रश्नहरूमध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू मैले लिएर आएको छु। नाम अर्जुन भन्नुभएको छ, उमेर 26 वर्ष भन्नुभएको छ। म नवविवाहित हुँ र यौन सम्पर्कको बेलामा वीर्यस्खलन यो चाँडै नै हुन्छ, तर पहिले अरू महिलाहरूसँग यौन सम्पर्क गर्दा यस्तो हुँदैन थियो, तर नवविवाहित श्रीमतीसँग चाहिँ किन चाँडो स्खलन भएको छ भन्ने यो कुनै समस्या हो भनेर सोध्नु भएको छ। वीर्यस्खलन चाँडो हुनुमा विविध किसिमका कारणहरू हुन्छन्। सबैभन्दा प्रमुख रूपमा देखिने भनेको मनोवैज्ञानिक कारणहरू हो, जस्तो कि लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदाखेरि पनि चाँडो स्खलन हुने गर्छ भने अत्याधिक उत्तेजना हुने अवस्थामा पनि चाँडो हुन सक्छ। अब यो अत्याधिक उत्तेजना हुने अवस्था चाहिँ के छ भने पार्टनरको रूपले पार्टनरप्रतिको तपाईँको लगाव, प्रेम, एक खालको आत्मीयताको प्रभाव पनि पर्न जान्छ, जसले गर्दा तपाईँ धेरै नै उत्तेजित हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै आफ्नो पार्टनरको रूप, स्वभाव आदिले पनि तपाईँलाई आकर्षित गर्दाखेरि यौन उत्तेजना बढी हुन सक्छ। अब त्यसले गर्दाखेरि चाँडो वीर्यस्खलन हुने सम्भावना रह्यो। त्यस्तै कतिपय अवस्थामा हाम्रो मन अलिकति अशान्त पनि हुन्छ। यौन सम्पर्कको बेलामा मनमा कुरा खेलेको छ भने पनि वीर्यस्खलन चाँडो हुन सक्ने हुन्छ। त्यस्तै चाँडै वीर्यस्खलन हुनुका शारीरिक कारणहरूमा चाहिँ विविध कन्डिसनहरू छन्। शरीरमा विविध तत्त्वहरू छन् जसले हाम्रो यौन क्षमतामा, यौन सम्पर्कको समय, कडापन आदिमा प्रभाव पार्छ। यसमा सुगर, कोलेस्ट्रोल, कतिपय भिटामिनहरू र कतिपय हर्मोनहरूको पनि प्रभाव रहन्छ। अब यी तत्त्वहरूमा समस्या छ भने चाहिँ हाम्रो शीघ्र स्खलन हुने सम्भावना हुन्छ। शारीरिक कारण छ भने चाहिँ प्रायःजसो नियमित यौन सम्पर्क गर्दा पनि चाँडो स्खलन हुन सक्छ भने मनोवैज्ञानिक कारणले हुने अवस्थाहरूमा चाहिँ कुनै कुनै बेला कहिलेकाहीँ मात्रै चाँडो वीर्यस्खलन हुने अथवा निश्चित व्यक्ति, निश्चित पार्टनरसँग मात्रै चाँडो स्खलन हुने अवस्था आउँछ। त्यसकारणले अब तपाईँको चाहिँ कारण पत्ता लगाउनु जरुरी छ। हुनसक्छ कि तपाईँ नवविवाहित श्रीमतीप्रति तपाईँ एकदमै बढी उत्तेजनामा आउनुभयो अथवा तपाईँलाई बढी आकर्षक लाग्यो, त्यसको प्रभाव पनि हुनसक्छ, या लामो समय ग्याप भएको कारणले पनि वीर्यस्खलन चाँडो भएको हुनसक्छ, या तपाईँको मनमा कुरा खेलेको अवस्थाले पनि चाँडो स्खलन भएको हुनसक्छ। अब यसमा चाहिँ तपाईँसँगै प्रत्यक्ष भेटेर विस्तृत कुराकानी पछाडि यकिन कारण पत्ता लगाउन सकिन्छ र सोही अनुसारले यसको समाधानतिर जान सकिन्छ। र यस्तै अर्को प्रश्न पठाउनु भएको छ, नाम अनुप भन्नुभएको छ। उहाँ 30 वर्षको हुनुहुन्छ, श्रीमती 25 वर्ष, बिहे भएको 2 वर्ष भयो भन्नुभएको छ। श्रीमतीले छुँदा मात्र पनि वीर्य झर्छ भन्नुभएको छ। उहाँको मुख्य प्रश्न चाहिँ के छ भने मैले औषधि खाएर पनि गरेँ, भिएग्रा भनेर लेख्नु भएको छ, र बजारमा पाउने स्प्रे पनि प्रयोग गर्न खोज्दैछु, के स्प्रेले मेरो इच्छा पुरा होला त? लामो समयसम्म सेक्स गर्नको लागि के गर्दा वा के औषधि सेवन गर्दा ठिक हुन्छ भन्नुभएको छ। पहिलो कुरो जुन भिएग्रा भन्ने चाहिँ एउटा ब्रान्डको नाम हो, जसमा सिल्डेनाफिल नामको मोलिक्युल हुन्छ। नेपाली बजारमा चाहिँ सिल्डेनाफिल मोलिक्युल विभिन्न ब्रान्डहरूमा पाइन्छ। अब सिल्डेनाफिलको प्रभाव भनेको चाहिँ लिङ्गमा कडापन दिने हो। यसले यौन सम्पर्कको अवधि बढाउनलाई खासै प्रभाव पार्दैन। कोही कोही व्यक्तिहरूमा हल्का प्रभाव देखिए पनि यसको मुख्य काम भनेको लिङ्गमा कडापन बढाउनु हो र त्यसले तपाईँलाई काम नगर्नु स्वाभाविक कुरा हो। र स्प्रे प्रयोग गर्छु भन्नुभएको छ। तपाईँले बजारमा विज्ञापन भएका जति स्प्रेहरू, जेलहरू अथवा तेल या कुनै पनि लगाउने वस्तुहरू प्रयोग नगर्नुहोला। कुनै पनि समस्याको पछाडि कारणहरू हुन्छन् र कारण पत्ता लगाएर कारण अनुसारले नै उपचार गर्नुपर्छ। जथाभावी प्रयोग गर्दा त्यसबाट हानि पनि हुन सक्छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, उहाँले नाम लेख्नुभएको छैन। म अनम्यारिड केटी हो, मेरो केटा साथीसँग धेरै टाइम सेक्स भइसकेको थियो, तर अब फागुनमा अर्कैसँग बिहे हुने फिक्स भयो। अब के यो 3-4 महिना सेक्स नगर्दा भेजिना टाइट हुन्छ अनि मार्केटमा आएका भेजिना टाइट क्याप्सुल खाँदा ठिक होला कि नहोला भन्नुभएको छ। उहाँको मुख्य प्रश्न भनेको योनिद्वार चाहिँ खुकुलो भयो कि त्यसलाई कसरी टाइट गर्ने भन्ने चाहिँ जिज्ञासा रहेको देखियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने योनिद्वार यौन सम्पर्क गर्दैमा खुकुलो हुने चाहिँ बिल्कुलै होइन। किनभने योनिद्वारको मांसपेशी रबर जस्तो, इलास्टिक जस्तो हुन्छ, जुन केही चिजले धकेल्दा त्यो तन्किन्छ र त्यो वस्तु निकाल्दाखेरि फेरि सबै वरिपरिका भित्ताहरू एक आपसमा टाँसिन आइपुग्छन्, जसले गर्दा त्यहाँ कुनै ग्याप रहँदैन। र इलास्टिक जस्तो जुन मांसपेशी हुन्छ त्यो यौन सम्पर्ककै कारणले लुज हुने अवस्था हुँदैन। त्यसकारणले सबैजना यो भ्रमबाट मुक्त हुनुपर्छ कि यौन सम्पर्क गर्दैमा योनिद्वार खुकुलो हुँदैन। योनिद्वार खुकुलो हुन सक्ने अन्य कारणहरू चाहिँ छन्, जस्तो धेरै बच्चा जन्माउँदा, नर्मल डेलिभरीबाट चाहिँ धेरै बच्चा जन्माउँदाखेरि योनिद्वार खुकुलो हुन्छ, अथवा एउटै बच्चा जन्माउँदा पनि केही समयको लागि योनिद्वार खुकुलो हुनसक्छ, तर त्यो पछि स्वतः आफ्नै नर्मल अवस्थामा आउँछ। कतिपयको शारीरिक संरचना नै त्यस्तै हुन्छ, सबै मांसपेशीहरू कमजोर हुन्छन्। कमजोर मांसपेशी भएको कारणले गर्दा योनिद्वारको मांसपेशीमा पनि त्यो जुन कसिलोपना मेन्टेन नहुन सक्छ। त्यस्तै कोही महिलाहरूको योनि रस जुन चिप्लो तरल पदार्थ आउँछ यौन सम्पर्कको बेलामा, कसै कसैको अत्याधिक मात्रामा आउन सक्छ। अत्याधिक योनि रस निस्किँदाखेरि पनि बढी चिप्लोपनाको कारणले गर्दा योनिद्वार खुकुलो भएको अनुभव हुन सक्छ, तर वास्तवमै खुकुलो नभइकन त्यो पानी धेरै भएको कारणले गर्दा त्यस्तो अनुभव भएको हो। यस्ता कारणहरूले मात्रै चाहिँ योनिद्वार खुकुलो हुन सक्ने सम्भावना छ। र यसको लागि ल मानौ योनिद्वार खुकुलो छ कोही महिलाको भने अब त्यसको समाधानको उपाय के के हुन सक्छन्? यहाँ उल्लेख के गर्नु जरुरी छ भने बजारमा पाइने जति लगाउने अथवा खाने या राख्ने अब जुनसुकै किसिमका औषधिहरू त्यसको पछाडि नलाग्नुहोला। किन भन्दा हचुवामा चाहिँ बेचिएका औषधिहरू जो स्वास्थ्य क्षेत्रसँग कुनै सम्बन्ध नराख्ने व्यक्तिहरूबाट बेचिएका पाइएको छ। ती औषधिहरू धेरैजसो त अवैध रूपमा बजारमा आएका छन् र त्यसमा के राखिएको छ भन्नेसम्म न त बेच्नेलाई जानकारी छ, न प्रयोग गर्नेलाई जानकारी हुन्छ, न कुनै सम्बन्धित निकायलाई जानकारी हुन्छ। त्यस कारणले त्यस्ता वस्तुहरू प्रयोग गर्नु कतिपय अवस्थामा हानिकारक पनि हुनसक्छ। हानि नगरे तापनि त्यसले प्रभाव चाहिँ कुनै सकारात्मक प्रभाव चाहिँ पार्दैन। अब गर्ने के त? यदि योनिद्वार खुकुलो छ भने एउटा एक्सर्साइज गर्न सक्नुहुन्छ, जसलाई किगल एक्सर्साइज भनिन्छ। यसमा चाहिँ तपाईँले योनिद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज गर्नुपर्छ। बिहान, दिउँसो, बेलुका 3 समयमा 5-5 पटक योनिद्वारलाई खुम्च्याउने, कति बेर होल्ड गर्न सकिन्छ त्यो खुम्च्याएकै अवस्थामा होल्ड गर्ने र रिलिज गर्ने, त्यसपछि छोडिदिने। फेरि 10-20 सेकेन्ड पछि फेरि खुम्च्याउने र फेरि त्यसै गरी होल्ड गर्ने र छोड्ने। यो तरिका दिनमा 3 पटक 5-5 पटकको दरले 3 समय गर्दै जाँदा 2-3 महिना पछाडि तपाईँले अनुभव गर्न सक्ने गरी फरक आउन थाल्छ। र यो एक्सर्साइज एकदमै सजिलो छ, न त समय छुट्याउनुपर्छ, न तपाईँलाई थकान महसुस हुन्छ, न चाहिँ स्वाँ हुन्छ, न पसिना आउँछ। एकदम सजिलो, जुनसुकै बेला पनि गर्न सकिने हुनाले यो एक्सर्साइज गर्नु एकदमै प्रभावकारी र एकदमै सर्वसुलभ तरिका भएको हुनाले यो एक्सर्साइज गर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको चाहिँ सानो सर्जरीद्वारा योनिद्वारको मांसपेशीलाई चाहिँ खुम्च्याउने, योनिद्वारको मांसपेशीलाई चाहिँ टाँका लगाउने, सजिलो भाषामा भन्नुपर्दा टाँका लगाउने प्रोसेस हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको सधैँको लागि योनिद्वारलाई टाइट गर्न सकिन्छ। त्यो बाहेक अर्को तरिका तत्कालीन काम चलाउ तरिका पनि गर्न सकिन्छ, जो भनेको चाहिँ यौन सम्पर्कको समयमा दुवै खुट्टा जोडेर चाहिँ यौन सम्पर्क गर्ने। त्यसो गर्दाखेरि चाहिँ तत्कालको लागि सहज अनुभव हुन्छ, तपाईँलाई यौन आनन्द बढाउन मद्दत गर्छ। अर्को प्रश्न छ, नाम ऋतु भन्नुभएको छ, उमेर 27 वर्ष। गर्भनिरोधक गोलीहरूको दीर्घकालीन प्रयोगका सम्भावित साइड इफेक्टहरू के के हुन् र के सुरक्षित विकल्पहरू छन् भन्नुभएको छ। गर्भनिरोधका लागि हामीसँग विभिन्न उपायहरू छन्। बच्चा नजन्माउनको लागि, तत्काल बच्चा जन्माउनु इच्छा छैन भने धेरैजसो त कुनै साधन प्रयोग बिना नै पनि हामीले गर्भनिरोध गर्न सक्छौँ। त्यसमा एउटा छ विथड्रल मेथड, अर्थात् वीर्य बाहिर निष्कासन गर्ने तरिका। त्यो तरिका चाहिँ कुनै सामग्रीकै जरुरत पर्दैन, जुनसुकै बेला पनि आफ्नो इच्छाअनुसार हुन सक्ने हुनाले यो एकदमै सहज तरिका हो। तर यसको नकारात्मक पक्ष भनेको चाहिँ कतिपयलाई सन्तुष्टिमा केही कमी आउन सक्छ, यसको नकारात्मक पक्ष त्यहाँ छ। अर्को छ क्यालेन्डर मेथड। यो भनेको चाहिँ महिनावारीको चक्र अनुसार बिचको 10 दिन, अर्थात् महिनावारी भएदेखि सुरुको 10 दिनसम्म सुरक्षित मानिन्छ र पछिल्लो 10 दिन पनि सुरक्षित मानिन्छ। बिचको 10 दिनमा चाहिँ बच्चा बस्न सक्ने सम्भावना हुन्छ र त्यो बिचको 10 दिन यौन सम्पर्क नगर्ने, बाँकी अरू दिन चाहिँ नर्मल तरिकाले यौन सम्पर्क गर्दा पनि बच्चा बस्दैन। तर यसको नकारात्मक पक्ष के छ भने कोही कोही महिलाहरूमा अपवादको रूपमा अरू समयमा पनि अन्डा निस्किन सक्ने हुन्छ। कसै कसैको त्यो बिचमा नै अन्डा निस्किन्छ भन्ने हुँदैन, कहिलेकाहीँ महिनावारी हुनुभन्दा केही दिन अगाडि मात्रै निस्किन पनि सक्छ या महिनावारी भए लगत्तै पनि अन्डा निस्किन सक्छ। त्यस्तो बेलामा चाहिँ फेरि बच्चा बस्ने डर हुन्छ। त्यस्तै महिनावारी रेगुलर छैन भने पनि महिलाहरूको यो फर्मुला लागू हुँदैन। त्यस कारणले यो दुईवटा तरिकाहरू तपाईँले आफ्नो सहजता अनुसारले प्रयोग गर्न सक्नुहुन्छ। यसमा कुनै साधन नै प्रयोग गर्नु पर्दैन। र साधन प्रयोग गरे पनि अब कन्डम प्रयोग गर्ने तरिका पनि छ। तत्कालको लागि कुनै पनि नकारात्मक असर नहुने, एकदमै सहज रूपमा उपलब्ध हुने वस्तु भनेको कन्डम भयो। तर त्यसको नकारात्मक पक्ष भनेको असन्तुष्टि हुनसक्छ या कन्डम फुट्ने डर हुन्छ। त्यस्तै खाने चक्कीको कुरा छ। नियमित खाने चक्कीको साधारण साइड इफेक्टहरू चाहिँ हुन सक्छन्, जस्तो पेट गडबड हुने, टाउको दुख्ने अथवा कसै कसैलाई एलर्जी हुने जस्ता साधारण साइड इफेक्ट हुन सक्छन्। तर दीर्घकालीन साइड इफेक्ट यसको अहिलेसम्म पाइएको छैन, तर नियमित रूपमा प्रयोग गरे मात्रै यो प्रभावकारी हुन्छ। अब यसको नकारात्मक पक्ष के छ भने यसको बिर्सिने सम्भावना हुन्छ। 2-3 दिन बिर्सिनु भयो भने फेरि त्यो महिनाको लागि त्यो औषधिले काम गर्दैन। त्यस कारणले यो बिर्सिन सक्ने सम्भावना हुनाले यसको नकारात्मक पक्ष त्यहाँनिर रह्यो। त्यस्तै 3 महिने सुई छ, एकचोटि लगाएपछि अब 3 महिनासम्मलाई तपाईँको कुनै सामग्री या कुनै चिन्ता रहँदैन। तर यसको नकारात्मक पक्ष भनेको चाहिँ अब यसको लागि सम्बन्धित ठाउँमा पुगिराख्नु पर्यो, जहाँ सुई लगाइन्छ त्यो ठाउँमा पुग्नु पर्यो र यसले कतिपय महिलाहरूमा मोटोपन बढाउने, त्यस्तै महिनावारीलाई कम्प्लिटली रोकिदिने, कोही कोहीको चाहिँ 3 महिने सुईलाई रोकिसकेर पनि 1-1.5 वर्षसम्म बच्चा नै नबस्ने, यस्ता किसिमका नकारात्मक प्रभावहरू पनि देखिएको छ। साथै बिरलै मात्रामा देखिने भनेको चाहिँ यो उच्च रक्तचाप हुने अथवा सुगरको सम्भावनालाई बढाउने जस्ता पनि कुराहरू पाइएको छ। अर्को कपर टी पनि प्रयोग गर्न सक्नुहुन्छ या नरप्लान्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा भनेको चाहिँ स्किल्ड म्यान पावर चाहिन्छ र त्यो जहाँ पाए त्यहीँ यो सर्वसुलभ छैन। यसको नकारात्मक पक्ष त्यहाँनिर रहेको छ। अब आफ्नो सहजता हेरेर तपाईँले कुन तरिका अपनाउने भनेर आफै निर्णय गर्न सक्नुहुन्छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यहरू समस्या सम्बन्धी प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिने क्रममा अर्को प्रश्न लिन चाहन्छु। नाम राधिका भन्नुभएको छ, उमेर 30 वर्ष। म विवाहित महिला हुँ, मेरा 2 बच्चा पनि छन्। म अहिलेसम्म चरम सन्तुष्टि प्राप्त गर्न सकेकी छैन। मेरो श्रीमान सेक्स गर्छन् तर मलाई अहिलेसम्म चरम सन्तुष्टि हुँदैन, यसको कुनै उपाय छ कि भन्नुभएको छ। महिलाहरूमा चरम आनन्द पुरुषहरूको जस्तो छिटो सजिलै भइहाल्ने चाहिँ हुँदैन। प्राकृतिक रूपमा नै महिलाहरूको चरम आनन्द एकदमै पुरुषको तुलनामा चाहिँ एकदमै लामो हुन्छ र पुरुषहरू छिटै उत्तेजित हुने र छिटै चरम आनन्दमा पुग्ने, महिलाहरू चाहिँ उत्तेजित हुन पनि ढिलो र चरम आनन्दमा पुग्नु पनि ढिलो हुन्छ। अब यो अवस्थाको तालमेल मिलाउनको लागि चाहिँ यौन कलाको जरुरत पर्छ, यौन सम्बन्धी ज्ञानको पनि जरुरत पर्छ। यसमा मुख्यतया ध्यान दिनुपर्ने कुराहरू के के छन् भने पूर्व क्रीडा चाहिँ एकदमै पर्याप्त समय गर्नुपर्छ। पूर्व क्रीडा भनेको चाहिँ यौन सम्पर्क सुरु गर्नुभन्दा अगाडि चाहिँ महिलालाई पर्याप्त यौन उत्तेजना विकसित गरुन्जेलसम्म शरीरमा चलाउने, घर्षण गर्ने जस्ता तरिकाहरू गरिन्छ। महिलाको यौन संवेदनशील भागहरू जस्तो कान अथवा स्तनको जुन निप्पल, त्यस्तै शरीरका अन्य सेन्सिटिभ भागहरूमा चलाउने खेलाउने गरेर चाहिँ महिलालाई एकदमै उत्तेजनामा आएपछि मात्रै यौन सम्पर्क गर्दा पनि चरम आनन्दमा पुग्न सजिलो हुन्छ। त्यस्तै कतिपय पुरुषहरूको वीर्यस्खलन चाँडै हुने समस्या पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ किगल एक्सर्साइज गरेर या डाक्टरको परामर्श अनुसार औषधि उपचार गरेर समय बढाउन पनि सकिन्छ। त्यस्तै यौन सम्पर्कको ग्याप चाहिँ एकदम थोरै भएर पनि चाँडै स्खलन भइराखेको हुनसक्छ। ग्याप धेरै भएर यस्तो भइराखेको हुन्छ। त्यस कारणले अब नियमित यौन सम्पर्क गर्दाखेरि पनि समस्या हुन्छ भने चाहिँ औषधि उपचार गर्नुपऱ्यो। र अब चरम आनन्द प्राप्त नहुनुमा अर्को कारण महिलाको मनोवैज्ञानिक अवस्था, जस्तो कतिपय महिलाहरूलाई यौन सम्पर्कप्रति रुचि नै नहुने, त्यो यौन सम्पर्क त्यति जरुरी छैन या यो आवश्यक कुरा होइन भन्ने किसिमको मनभित्र चाहिँ परेको कारणले गर्दाखेरि पनि कतिपय महिलाहरूलाई यौनप्रति उदासीनता उत्पन्न हुन्छ। कसै कसैमा यौन सम्पर्क गर्दा दुख्ने, पोल्ने आदि भएको कारणले गर्दा पनि चरम आनन्दमा पुग्न सकिराखेका हुँदैनन्। अब यौनाङ्गभित्र सङ्क्रमण भएको छ भने यौन सम्पर्कमा दुख्ने, पोल्ने सम्भावना हुन्छ। त्यस्तै कतिपय महिलाहरूमा हर्मोन सम्बन्धी समस्याहरू हुन सक्छन्। हर्मोनहरूको प्रभावले गर्दा चाहिँ यौन उत्तेजना नै नहुने, यौन चाहना नै नहुने, अझ कोही कोहीको योनिमा चिप्लोपना नै नआउने अवस्थासम्म पनि आउँछ। अब यसमा चाहिँ के छ भने कारण हेरेर नै औषधि उपचार गर्नुपर्छ, कारण पत्ता लगाएर। त्यसको लागि तपाईँहरू श्रीमान श्रीमती नै दुवैजना एकचोटि प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। विस्तृत कुराकानीपछि तपाईँहरूको हिस्ट्री सबै बुझिसकेपछि आवश्यकता अनुसार केही जाँचहरू पनि गरेपछि कारण पत्ता लाग्छ र कारण अनुसारले यसको समाधानका उपायहरूमा हामी जान सक्छौँ। अर्को प्रश्न पठाउनु भएको छ, म नरेश थापा भन्नुभएको छ। म जापान आएको एक महिना भयो, मेरो उमेर 26 वर्ष भएको छ। मेरो समस्या लिङ्गको टाउकोमा सेतो क्रिम जस्तो जम्ने गर्थ्यो, अहिले आएर सेक्स गरेपछि लिङ्गको टाउको दुख्ने गर्छ। यो कस्तो रोगको लक्षण हो, उपचार सम्भव होला कि नहोला भन्नुभएको छ। लिङ्गको टुप्पामा जुन छालाले ढाकेको भाग हुन्छ त्यो भागमा चाहिँ कीटाणुहरूले सङ्क्रमण गर्ने सम्भावना बढी हुन्छ। प्रायःजसो फङ्गस ग्रुपका कीटाणुहरूले आक्रमण गर्न सक्छन् र सेतो पदार्थ जम्ने, चिलाउने, गनाउने जस्ता लक्षणहरू देखिन्छन्। र फङ्गसले एकचोटि त्यहाँ समस्या निम्त्याउन थालेपछि फेरि ब्याक्टेरियाले पनि थप समस्या निम्त्याउन सक्छ। यस्तो बेलामा बिबिराहरू आउने, रातो हुने, घाउ हुने, यो लिङ्गको छाला फुट्ने, यस्ता यस्ता समस्याहरू आउँछन्। यस्तो बेलामा यौन सम्पर्क गर्दा दुख्ने, पोल्ने, चहर्याउने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। अब यो कीटाणुको कारणले गर्दा भएको हुनाले यसमा चाहिँ कुन किसिमको कीटाणुले असर गरेको छ त्यो पत्ता लगाउनुपर्छ र कीटाणु अनुसारले औषधि गरेपछि यो समाधान भइहाल्छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने श्रीमान श्रीमती, अब विवाहितहरूको हकमा श्रीमान श्रीमती दुवैजनाले एकैसाथ औषधि उपचार गर्नुपर्छ। किन भन्दा एकजनालाई यस्तो सङ्क्रमण छ, अर्को पार्टनर चाहिँ स्वस्थ नै भए पनि अर्को पार्टनरमा पनि कीटाणु चाहिँ गएको हुन्छ र पार्टनरबाट फेरि कीटाणु आएर फेरि सङ्क्रमण गर्न सक्ने सम्भावना हुनाले दुवैजनाको एकैसाथ उपचार गरे मात्रै यो समस्या चाहिँ राम्रोसँग निको हुन्छ। र यस्तो समस्या बारम्बार आउन नदिनको लागि हामीले सङ्क्रमण हुने वातावरण चाहिँ बाट हामी जोगिनुपर्छ। सङ्क्रमण हुने वातावरण बन्न दिनु हुँदैन। त्यो भनेको लिङ्गको छालाभित्रको भाग त्यसमा दैनिक सफा गर्ने, बिहान बेलुका पानी मात्रैले सफा गर्ने, यसमा साबुन लगाउनु राम्रो हुँदैन। सफा गरेपछि अनिवार्य रूपमा पुछ्नु पनि पर्छ। यसरी सफा र सुक्खा राख्ने हो भने यस्तो समस्याबाट हामी धेरै नै हदसम्म बच्न सक्छौँ। अर्को प्रश्न पठाउनु भएको छ एकजना साथीले, उहाँले नाम लेख्नु भएको छैन। लेख्नु भएको छ, मेरो लिङ्गबाट सेतो पानी आउँछ धेरै मात्रामा र अत्याधिक पोल्छ भने म धेरै हस्पिटल पनि गएँ, औषधि पनि खाएँ तर निको भएन। यो समस्याले धेरै तनाव दिएको छ, केही काम पनि गर्न सक्दिनँ, यो समस्याको समाधान के होला भन्नुभएको छ। लिङ्गबाट पिप जस्तो पदार्थ बग्ने समस्या चाहिँ कीटाणुकै कारणले गर्दा हुने गर्छ। कीटाणुहरूमा पनि प्रायःजसो ब्याक्टेरिया ग्रुपका कीटाणुहरू हुन्छन्। अब ब्याक्टेरियाहरूमा पनि धेरै किसिमका छन्। कोही यही वातावरणबाट, दूषित हावा पानीबाट पनि सर्ने खालका कीटाणुहरू हुन्छन् भने कोही यौन सम्पर्कबाट पनि सर्ने कीटाणुहरू हुन्छन्। त्यस्तै कोही कीटाणुहरूको लागि केही दिन मात्रैको औषधिबाट उपचार हुन्छ, सम्भव छ भने केही कीटाणुहरूको लागि लामो समय औषधि प्रयोग गर्नुपर्ने, अझ कुनै कुनैको लागि सुई लगाउनु पर्ने पनि हुनसक्छ। अब विभिन्न कीटाणुहरूले उस्तै किसिमको लक्षण देखाउन सक्ने हुनाले अब यसमा चाहिँ कीटाणुको पहिचान गर्नु एकदमै जरुरी छ। कीटाणुको प्रकृति अनुसारले औषधि गर्नुपर्छ र सम्भवतः तपाईँको पहिले विभिन्न हस्पिटलमा गएर निको नहुनुमा पनि कतै तपाईँले कीटाणुको पहिचान गर्नुभएको छैन कि अथवा भनौँ न हस्पिटलबाट त्यो किसिमको ट्रिटमेन्ट पाउनु भएन कि, त्यो पनि हुनसक्छ। र अब यसको लागि चेकअप गरेर पिसाबको जाँच लगायत रगतकोबाट पनि केही कुराहरू हेर्नुपर्ने हुन्छ, केही सङ्क्रमणहरू र कीटाणु पत्ता लगाएर औषधि गरेपछि समाधान हुन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ या रेगुलर आफ्नो सेक्स पार्टनर छ भने पार्टनरको पनि एकैसाथ औषधि उपचार गर्नुपर्ने हुन्छ। र यस्तो समस्या फेरि आउन नदिनको लागि तपाईँले प्रशस्त पानी पिउने गर्नुहोस्। यदि अल्कोहल खानुहुन्छ भने, अल्कोहल पिउनुहुन्छ भने त्यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नुहोस्। र सुगरको समस्या छ छैन, यदि छैन भने तपाईँले जाँच जचाउनु भएको छैन भने त्यसको पनि जाँच गर्नु एकदम जरुरी छ। यसो गरेपछि र यति आधारबाट उपचार गरेपछि चाहिँ तपाईँको समस्या समाधान हुन्छ। हवस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि यौनसँग तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या छन्, जिज्ञासा छन् भने इमेल गर्न सक्नुहुन्छ yaunkakura@gmail.com र तपाईँहरूकै ती समस्याहरू हामी क्रमैसँग लिँदै जानेछौँ। आजको लागि म बिदा हुन चाहन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।